नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 साल जेठ 20 गते बुधबार, बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलुर RCB। त्यस्तै उपविजेता गुजरात टाइटन्स रहेको छ। उक्त IPL सन् 2026 मार्च 28 देखि मे 31 तारिकसम्म सञ्चालन भएको थियो। यसमा 10वटा टोलीहरू सहभागी भएका थिए। Chennai Super King, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challenger Bangalore, Punjab King, Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals, Lucknow Super Giants गरेर जम्मा 10वटा टोलीहरू सहभागी रहेका थिए। गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक IPL उपाधि जितेको बेङ्गलोरले यसपटक उपाधि रक्षा गर्दै इतिहास रचेको छ। IPL इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्ने बेङ्गलोर तेस्रो टोली बनेको छ। यसअघि चेन्नई सुपर किङ्सले सन् 2010, सन् 2011 तथा मुम्बई इन्डियन्सले सन् 2019 र 20मा लगातार उपाधि जितेका थिए। त्यसैगरी player of the match Virat Kohli, player of the tournament र अरेन्ज क्याप विजेता वैभव सूर्यवंशी, त्यसैगरी पर्पल क्याप विजेता Kagiso Rabada, emerging player of the season Vaibhav Suryavanshi र catch of the season Manish Pandey बनेका छन्। साथीहरू, दोस्रो प्रश्नतर्फ लागौँ। हालै काठमाडौँमा सम्पन्न काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? यसको उत्तर रहेको छ इरानले। उक्त काभा महिला च्याम्पियनसिप विक्रम सम्वत 2083 जेठ 8 देखि 15 गतेसम्म अर्थात् सन् 2026 मे 22 देखि 29 तारिकसम्म सञ्चालन भएको थियो। इरानले काजाकिस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ लागौँ। विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? यसको उत्तर रहेको छ मोफा मित्र। यसको उद्घाटन विक्रम सम्वत 2083 जेठ 12 गते भएको थियो। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा उजुरी र उद्धारको अपिल गर्न सक्नेछन्। एपले अत्यावश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल पुलको काम गर्नेछ। त्यस्तै चौथो प्रश्नतर्फ लागौँ। नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर हो कोलोराडो, अमेरिकामा नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ। सम्मेलनमा 9जना महिला स्रष्टालाई अनेसास नवरत्न साहित्य सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। सम्मानित हुने स्रष्टाहरू रेणुका सोलु Nepal, Prija Pradhan Australia, Sitadevi Bastola Denmark, Sabi Shrestha Portugal, Sita Aryal America, Kamala Neupane America, Laxmi Shrestha America, Anna Steer America र विष्णु घले अमेरिका गरेर जम्मा 9जना महिला स्रष्टालाई सम्मान गरिएको छ। सम्मेलनमा 100 भन्दा धेरै पुस्तकहरू विमोचन गरिएको छ। साथै 140 भन्दा बढी साहित्यकारले आफ्नो रचना वाचन गरेका छन्। हरेक 2 वर्षमा प्रदान गरिने यो सम्मान तथा पुरस्कारको पुरस्कार राशि 200 अमेरिकी डलर रहेको छ। त्यस्तै पाँचौं प्रश्नतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरिएको छ? यसको उत्तर हो रु 21 खर्ब 24 अर्ब 34 करोडको बजेट विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 83-84 का लागि प्रस्तुत गरिएको छ। यस बजेटको संक्षिप्त झलक यहाँहरूले हेर्न सक्नुहुन्छ। चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् कुल बजेटको 59.8% रहेको छ। त्यसैगरी पुँजीगततर्फ रु 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल बजेटको 20.3% र वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् कुल बजेटको 19.9% रहेको छ। यसको स्रोत व्यवस्थापनतर्फ राजस्वबाट रु 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदानतर्फ रु 61 अर्ब 74 करोड, न्यून स्रोत रु 6 खर्ब 57 अर्ब, वैदेशिक ऋण रु 2 खर्ब 28 करोड, आन्तरिक ऋण रु 4 खर्ब 10 अर्ब रहेको छ। त्यस्तै वित्तीय हस्तान्तरण, वित्तीय समानीकरण अनुदान प्रदेश सरकार रु 61 अर्ब 50 करोड, स्थानीय तह रु 90 अर्ब 20 करोड। त्यसैगरी समपूरक अनुदान प्रदेश सरकार रु 4 अर्ब 60 करोड, स्थानीय तह रु 8 अर्ब 93 करोड। त्यसैगरी विशेष अनुदान प्रदेश सरकार रु 3 अर्ब 82 करोड, स्थानीय तह रु 9 अर्ब 40 करोड। त्यस्तै सशर्त अनुदानतर्फ प्रदेश सरकार रु 39 अर्ब 72 करोड, स्थानीय तह रु 206 अर्ब 8 करोड रहेको छ। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब। यो बजेट आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25%ले बढिरहेको छ। बजेटका प्रमुख विशेषता अर्थात् प्रावधानहरू यस प्रकार छन्। 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य, मुद्रास्फीति 6% भित्र सीमित गर्ने, सहकारी बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्थापन गर्ने, राष्ट्रसेवक कर्मचारीको सुरु तलब स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत गरी 21% वृद्धि गर्ने, मधेस प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता दोब्बर, सेयर बजारमा इन्ट्राडे सर्ट सेल कारोबार सुरु गर्ने, दलित समुदायका बालबालिकाका लागि विशेष पोषण भत्ताको व्यवस्था, विक्रम सम्वत 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा गर्ने, 273 थरी कच्चा माल वस्तुमा भन्सार घटाइने, सिउचाटारमा पहिलो एआई कम्प्युट केन्द्र स्थापना गर्ने, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 सोभरेन वेल्थ फन्ड स्थापना गर्ने, काली गण्डकीमा शालिग्राम पथ निर्माण गर्ने, कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने, कृषकलाई 40% अनुदान दिने। त्यस्तै 31 निकाय खारेज गर्ने, 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना गर्ने, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निशुल्क उपचार, महिलाका लागि ब्लू बस सेवा, 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10% घट्यो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको उत्तर हो 24%। त्यस्तै गैर कृषि क्षेत्रको योगदान 76% रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दर यहाँहरूले हेर्न सक्नुहुन्छ। विश्व आर्थिक वृद्धि दर सन् 2026 को तथ्याङ्क अनुसार 3.1%, मुद्रास्फीति 6%, नेपालको आर्थिक वृद्धि दर 3.85% आदि विभिन्न तथ्याङ्कहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै सातौं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसको उत्तर रहेको छ बागमती प्रदेशको। बागमती प्रदेशको योगदान 36.7% रहेको छ। त्यस्तै जिडिपीमा प्रदेशगत योगदानहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा धेरै बागमती प्रदेश 36.7%, दोस्रो स्थानमा कोशी प्रदेश, तेस्रो स्थानमा लुम्बिनी, चौथो स्थानमा मधेस, पाँचौँमा गण्डकी, छैटौँमा सुदूरपश्चिम र सातौँ स्थानमा अर्थात् सबैभन्दा कम जिडिपीमा कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेशको 4.2% रहेको छ। त्यस्तै आठौँ प्रश्नतर्फ लागौँ। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? यसको उत्तर हो आगामी 5 वर्षभित्र। त्यस्तै नौौँ प्रश्न छ, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? यसको उत्तर हो जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा विश्वकै ठुलो शालिग्राम मूर्ति रहेको छ। उक्त मूर्तिको उचाइ 22 फिट रहेको छ। यसको उद्घाटन विक्रम सम्वत 2083 जेठ 14 गते भएको हो। विश्वकै विशाल शालिग्रामको मूर्ति धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ। त्यस्तै दशौं प्रश्नतर्फ लागौँ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमन आरोही को हुन्? यसको उत्तर रहेको छ नीलम पौडेल। उहाँले विक्रम सम्वत 2083 जेठ 9 गते सगरमाथाको सफल आरोहण गर्नुभएको हो। त्यस्तै 11औं प्रश्नतर्फ जाउँ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? यसको उत्तर हो 27वटा। जम्मा 45वटा सार्वजनिक संस्थानमध्ये 27वटा सार्वजनिक संस्थान नाफामा रहेका छन्। त्यसै गरी 16वटा सार्वजनिक संस्थानहरू नोक्सानमा छन् भने 2वटा सार्वजनिक संस्थान बन्द अवस्थामा रहेका छन्। त्यसै गरी 12औं प्रश्न रहेको छ, नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? यसको उत्तर रहेको छ नवौं आवधिक योजनाले सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक अगाडि सारेको हो। त्यस्तै 13औं प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? यसको उत्तर हो 30%। विक्रम सम्वत 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% रहेकोमा 2082 फागुनसम्म निजामती किताबखानामा दर्ता भएका 3 तहका सरकारी कर्मचारीमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 30% पुगेको छ। त्यस्तै 14औं प्रश्नतर्फ लागौँ। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक। 15औं प्रश्न छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर छ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 रहेको छ। त्यस्तै 16औं प्रश्न छ, एजेन्टिक एआई भन्नाले के बुझिन्छ? यसको उत्तर हो न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली भनेर एजेन्टिक एआई प्रणाली बुझिन्छ। त्यस्तै 17औं प्रश्न छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? यसको उत्तर रहेको छ केन्टन कुल। उहाँ बेलायती नागरिक हुनुहुन्छ। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसै गरी 18औं प्रश्न रहेको छ, लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? यसको उत्तर हो मिगमा ग्याबु शेर्पा। विक्रम सम्वत 2083 जेठ 13मा उनले सो आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध सांसद हुन्। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।